लागिसकेको छ। हामी बस्ने चाहिँ यहाँ हो, तर हामी यहाँ बस्दै गर्दाखेरि दुप्चेश्वर महादेवको मन्दिर पनि नजिकै छ क्या। यहाँ तल फाँट छ, फाँटभन्दा यतापट्टि लेफ्ट साइडमा चाहिँ दुप्चेश्वर महादेवको मन्दिर। अनि त्यो भएर हाम्रो ट्रेनिङ चाहिँ हिजो सकियो। अनि आज यसो महादेवको मन्दिरको त पनि दर्शन गरौँ, महादेवको दर्शन पनि गरौँ भनेर हाम्रो दाइले चाहिँ हामीलाई लान लाग्दै हुनुहुन्छ। हेरौँ, तपाईँहरूलाई पनि म महादेवको दर्शन गराउँछु सँगसँगै है त। ल चिया खानुभयो दाइ? हामी त तलतिर लाग्यौँ त, उहाँ तल मन्दिर गराउनलाई
यो ड्रोन चाहिँ छोड्नु भएको
कि जाने हो? ए ल,
अझ ड्रोन चाहिँ छोड्नु भएको।
ठ्याक्क यहाँ फाँटमा हो दुप्चेश्वर मन्दिर चाहिँ। यो यतापट्टिको ठुलो फाँटभन्दा मुनिको ठ्याक्क होइन,
खोलाबाट
यहाँनिर है। ए देख्दो रहेछ त्यो।
भित्तामा, त्यही भित्तामा, उयो यता माथि,
ए है यता है,
अलि उता,
ए है, ए यहाँनिर हामी चाहिँ अहिले यहाँ छौँ।
त्योभन्दा अलिक माथि।
ल एक घन्टामा पुग्छ दाइ?
एक घन्टामा लगभग पुग्नै खोज्छ।
ल दुप्चेश्वर महादेवको हाम्रो मेन हामीलाई गाइड गर्ने चाहिँ हाम्रो राजदाई हुनुहुन्छ, लाग्नुभयो। कतिवटा कुण्ड देखिन्छ यो बाटो गयो भने?
यो बाटोबाट सर यो माथि टुप्पोमा एउटा कुण्ड छ, त्यो बाटो माथि जाँदै जाँदै जाँदाखेरि माथि सूर्यकुण्डसम्ममा 12वटा कुण्ड देख्न सक्नुहुन्छ।
हजुर 12वटा।
हजुर,
हामी भोलि जान लागेको बाटो त कति दुई तिनवटा मात्रै है।
यताबाट फर्किनु भयो भने चाहिँ धेरै देख्नुहुन्छ, उतैबाट फर्की गोसाइकुण्डसम्म आउनु भएर त्यतैबाट फर्किनु भयो भने चाहिँ लगभग 3टा जति मात्र कुण्ड देख्नुहुन्छ।
ए ल,
उताबाट जानुभयो र यताबाट फर्किनु भयो भने चाहिँ पुरै कुण्ड देख्नुहुन्छ फेरि।
अहिले बस्ने ठाउँ चाहिँ छैन फेरि है यो बाटो।
हजुर, बस्ने ठाउँ नभएर हो।
तपाईँले एउटा होटल खोल्नु पर्ने हो माथि।
यस्तै।
के को फुर्ती देखाउनु भयो यस्तरी? ल सँगै आएको साथी त तल। सन सर एक्लै जान लाग्नु भयो क्या हो? के तरिका हो त, पर्खिनु न त यार। ओह्रालोमा अलिक हिँड्न गाह्रो हुन्छ कि यस्तो ओह्रालो ठाडै, अनि फेरि मिल्यो भने भोलि गोसाइकुण्ड जाने भनेको, अनि आजै खुट्टा दुखाएर अझ 2 दिन हिँड्न बाँकी छ। वा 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 म तपाईँहरू पुगिसक्नु होला नि सोचेको त यहीँ रहेछ त।
तपाईँलाई छोडेर त जाने कुरै भएन नि आज।
संसार कस्तो फिल भइरहेछ?
ए पुरा सो मच एक्साइटेड छु म।
के को लागि
अब भगवान्को दर्शन गर्नलाई पनि एक्साइटेड छु, अब यता चाहिँ गोसाइकुण्ड पुग्नलाई पनि एक्साइटेड छु, अब यहाँको चाहिँ ल्यान्डस्केपहरू देखेर पनि एक्साइटेड छु, अब यो कम्युनिटी सेटलमेन्ट देखेर पनि एक्साइटेड छु।
हो? कस्तो लाग्यो त मसँग यसपालिको?
तपाईँसँगको सङ्गत त अब यो पहिलोचोटि भइदिए भए के हो भनेर भन्नुहुन्थ्यो। 5 वर्ष सङ्गत गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति त्यो डिग्री चाहिँ अलिकति डाउन भयो जस्तो देखिरहेको छु मैले।
किन केमा सम्मान गर्न पुगेन?
सम्मान त अब गर्नु नै भएको छ, तर
कम गर्यो
पहिलाको जति इनर्जी चाहिँ देखिरहेको छैन मैले।
मेरोमा? म अनि यस्तो अनि खिच्दै हिँडेको छु, अनि तपाईँहरू त लुइँ हिँडेन। अनि
ए यो हिँड्नु मात्रै भने क्या, अरू पनि अब उठ्दाखेरि चाहिँ तपाईँ पहिला बिहान चाहिँ 5-6 बजे उठेर अलिकति गर्ने, यता उता गर्ने या ऊ गर्ने, खुट्टा खुटपुट।
अहिले 9 बजीसम्म नाखा सिँगान लिइरहेको छ है।
अहिले त 9 बजीसम्म नाकमा सिँगान लिइरहेछ, अनि त्यसपछि यसो उसो छैन। अब त्यो हो।
त्यो अब के होला, अब अलिक बुढेलीपन आयो कि भन्न सकिएन।
ल धन्यवाद। हाम्रो राजकुमार दाई हुनुहुन्छ हाम्रो यहाँ विशेष गरी। के छ यो ठाउँको बारेमा यसो भनिदिनु न छोटो।
यो ठाउँ सुनेअनुसार यो चाहिँ पहिला बस्ती, यहाँ अहिले तपाईँ जहाँ हुनुहुन्छ नि
हामी कहाँ छ मैले
यो ठाउँ चाहिँ
त्यो ठाउँ चाहिँ बस्ती थियो अरे है, बस्ती थियो अरे। अनि यो बस्तीमा धेरै चट्याङ पर्ने गऱ्यो अरे।
ए यहाँ?
अघिल्लो वर्ष चाहिँ यो यहाँ दाउरा देख्नुहुन्छ नि, यो यता दाउरा, यो दाउरा भएको रुख चाहिँ यिनीहरूको यही रुखमै चाहिँ चट्याङ पर्यो अरे।
ए यहाँ यही ठाउँमा?
ए अनि
त्यो भएले यहाँबाट चाहिँ बस्ती उता कुनामा सरेको?
उता उता सरेको भन्ने चाहिँ यो किंवदन्ती छ। किंवदन्ती नै अब ऊ नै हो, रियल नै हो।
रियल नै हो यो।
यहाँ अरू अरू भनिदिनु न यसो।
यहाँ चौतारो जस्तो थियो, यो चौतारोको रुखमा पोहोर भर्खर एक साल जति अगाडि मात्रै चट्याङ लागेर यो काठ दाउरा काटिसक्नु भएछ।
चौतारोको रुखमै ऊ पऱ्यो चट्याङ लगाएर।
के अरे यो यहाँको विशेष गरी चाहिँ दुप्चेश्वरकै अनि अलिकति के अरे यो ठाउँको छोटो भनिदिनु त ल राजकुमार दाई। मैले यसो बोल्न खोजेको खासै मलाई आएन क्या धेरै।
यो ठाउँको बारेमा त खै के भन्ने छ, यो
दुप्चेश्वर महादेवको बारेमा
घ्याङखर्क लगायतका सबै।
हाम्रो घ्याङफेदी भन्ने यो घ्याङफेदी हो, पुरै दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 को। घ्याङ भन्ने चाहिँ पहिला गुम्बा रहेछ, गुम्बालाई चाहिँ घ्याङ भन्छ। अनि फेदी भनेको चाहिँ तल पुछार भएर चाहिँ फेदी भनेको घ्याङफेदी भन्न चाहिँ।
पुछार
हाम्रो यो चाहिँ अब पुरा होल्डमा टाढाबाट बोल्दाखेरि बोलुङ गाउँ भन्छ यो डाँडालाई चाहिँ। अझ बोलुङ भनेर खास हाम्रो यहाँ गाउँमा बोल्ने चाहिँ त्यो माथि सिरानको गाउँलाई चाहिँ बोलुङ भन्छ। यो तल पुछारमा चाहिँ पोटे तल्लो पुछारकोलाई बाँसपोटे, त्यो माथि स्कुल भएको माने डाँडा, अलि यतापट्टिको ठुलो बस्ती गैरी टोल भन्छ। यो चाहिँ सेराङ हो,
यो माथिको सेराङ, सेराङ नै राम्रो रहेछ ठाउँ त।
सेराङ मुनिको फाँट चाहिँ तिल्के फाँट,
ए यो माथिको डाँडालाई के भन्छ अरे?
रौचुली हिमाल।
रौचुले हिमाल।
उतापट्टि सागरकुण्ड, फेरि यो डाँडाको उतापट्टि ऊ त्यो गहिरोमा छ, फेरि यो डाँडाको टुप्पोमा अलिकति उतापट्टि गएर सागरकुण्ड चाहिँ त्यहाँ छ।
आइपुग्नु भयो।
हजुर आइपुग्यो हजुर, गाह्रो रहेछ बाटो उकालो।
दर्शनको लागि
दर्शन गर्न जाउँ भनेर हिँडिरहेको
फुलको आँखामा के भयो दाइ 12 वर्ष अगाडि यो बाटोमा?
12 वर्ष अगाडि भनेको म 12 वर्षको उमेर भन्दाखेरि लगभग 20 वर्ष अगाडि।
तपाईँ 12 वर्ष उमेर हुँदा के गर्नुभएको?
ए यहाँ चाहिँ मैले हाम्रो गाउँघरमा चाहिँ मान्छे मरेपछि चामलहरू सामान बोक्न जानुपर्छ नि त घ्यावाको लागि।
हो
त्यो बेलामा चाहिँ हामीले यो अहिले दुप्चेश्वर गाउँपालिका भन्दा नि अलिकति तल भ्याङले भन्ने ठाउँबाट मैले 4 पाथी चामल बोकेर लिएर आएको घ्यावाको लागि। चप्पल थिएन, रित्तै यहाँबाट तल जाने, यही बाटोबाट फर्केर आउने, लगभग 7-8 किलोमिटर होला।
यही बाटो।
यहाँसम्मै 7 किलोमिटर जति छ, माथिसम्म त 8-9 किलोमिटर नै होला।
ए
त्यति बाटोमा ओहोरदोहोर गर्दाखेरि मेरो खुट्टाको पैतालाको छाला नै दुई सर गयो।
खाली खुट्टा।
खाली खुट्टा हिँडेको, खाली खुट्टा हिँड्नु हुँदैन, यस्तो कहाँ बोक्यो
ए दाईको दुःखका दिनहरू सम्झिँदै हुनुहुन्छ। अब हामी यहाँको रोड क्रस गर्छौँ, त्यसपछि यहाँ तल खण्ड हामी अस्ति आएर चाहिँ यहीँबाट हिँडेको, हामी यहाँसम्म चाहिँ गाडीमा आएको थियौँ। त्यसपछि चाहिँ मलाई पनि भयो त्यो पारीको पुल तरेर जाने होला। अब त हामी नजिकै छौँ।
सलाम गरेर।
सहन सर स्विमिङ गर्ने भने होइन कि यही कुलोमा लडीबडी गर्ने हो त? हजुर
त्यो कुरोमा लडी लडी गरेर के
जसरी पनि भिजाउनु पऱ्यो त ज्यान होइन र?
ज्यान भिजाउनु त पानीको छिटा हाल्यो नि पुग्छ त
दिन रातभरि चाहिँ सिसीमुनि, दिनभरि ऋषिमुनि रे। यता हेर्नु न एकचोटि।
होइन?
टाइपर साइपर बोकेर के हो पुरै। स्विमिङ आउँछ तपाईँलाई?
आउँदैन हजुर, डुबुल्की मार्नु स्विमिङ होइन,
अनि कसरी स्विमिङ गर्ने त अनि? के त खेतको गरातिर डुब्की मार्ने कि भनेर, नत्र
खेतको गरातिर के डुबुल्की मार्नु होइन।
आमा कडा छ हिँडाइ चाहिँ कडा है तपाईँको। अब स्विमिङ गर्ने कुरो को भयो त? तपाईँ पनि स्विमिङ हान्ने हो?
अब यतातिर छ। खै मलाई चाहिँ आउँदैन सर स्विमिङ गर्न।
आउनु न, नआयो नि के भएर तपाईँलाई धुन पायो नि त। हिँड्यो त सजन सर त। सकिन्छ सकिन्छ त अनि सकिन्छ भने ठुलो छ त खोला।
साबुन ल्याइएन।
कहाँ नआउने खोइ? कुनमा? यही छेउमा होला नि तपाईँ त,
त्यही छेउमै हो, कहाँ सकिँदै हुन्छ त।
उता सक्दैन। यहाँ सजिलो रहेछ क्या तलभन्दा।
ए
ए यहाँ अलिक सम्म परेको ठाउँ पनि छ, तर चिप्लो होला। अब हामी चाहिँ यहाँ स्नान गर्न लागेको। मन्दिर जानुभन्दा अगाडि स्नान गर्न पऱ्यो नि त, त्यो हो। अनि त्यो भएले अब हामीले साबुन चाहिँ छैन। ऊ रेडी साबुन नै हो, साबुन छैन।
साबुन यही हो,
अब पातीले नुहाउनु लाग्यो। तपाईँ ननुहाउनु?
खै नुहाउनु पर्छ कि।
नुहाउनु पर्छ, नुहाउनु पर्छ। पातीले नुहाएर जानु लागेको। साबुन स्याम्पू चाहिँ सबै अब हाकिम साहबहरूलाई अब सबै ल्याइदिनु पर्ने, अब त्यो भएले भएन। ल म रेडी है, अब म जान्छु। डाइप हान्दिनँ गएर अब। खै कति चिसो पानी यार, सक्दैन क्या?
एकछिन
सक्दैन यार, यो त हिमालबाट है क्या?
हिमालयबाटै आएको
सूर्यकुण्डको पानी हो नि त यो, सूर्यकुण्डको निकास, सूर्यकुण्डको निकास हो सर,
हजुर
सूर्यकुण्डको,
के भन्नुभयो?
सूर्यकुण्डको निकास हो नि त यो चाहिँ माथिबाट।
सूर्यकुण्डको निकास।
त्यो माथि एकदम चिसो हेर त।
हजुर,
एकछिन डुबुल्की मार्ने आउने, त्यही हो, उपाय के छ?
जय शम्भो, रक्षा गर हे भगवान प्रभुनाथ।
काट्यो गएर डुबुल्की ड्याममै मार्ने हो।
एकचोटि डुबामा अनि निस्किहाल्ने भयो सधैँ।
सिधै पार्टी दिनुहोस् त, पार्टी।
हेर्नु अब।
ए ल, ए चिलिन्छ चिलिन्छ।
हजुर
ल
खोइ त नि पाती
हेर्नु न यो पार्टी।
टाउका त तैँले होइन ल,
अब त्यो पनि के चाहे चाहे जान्छ कि त्यो पनि सब।
के हुन्छ खोइ त
अब ल हान्नु हान्नु, रुमाल ल्याएको छैन हाम्रो दादाले, दादा रुमाल ल्याएको छैन होला,
अब स्नान चाहिँ गरिसक्यौँ हामीले। अब एकछिन घाममा सुक्यो त होला नि, कपडा आएन होला।
रुमाल छैन,
रुमाल त आफ्नो सेपरेट हुने, रुमाल नै सेयर हुन्छ त।
फेर्न त दिनु पऱ्यो नि त।
कहाँ त्यहाँ अनि मेरो लुगामा को भिजा त अनि पानी त तैरह त
ओके, कट्टु त फेर्नु पऱ्यो नि यार।
अचम्म रहेछ त आमा। कट्टु त यस्तो ढुङ्गाको कापेर छिर्ने हो नि
ए त्यो त कहाँ हुन्छ
कहाँ अनि रुमाल अनि त्यो कट्टु फेर्न रुमाल लिएर आएको त मैले अनि मुख पुग्ने रुमाल हो। अचम्म रहेछ त्यो।
हावा यार,
उता कापमा छिर्नु नि त, कापमा हो, कसले हेर्छ तपाईँलाई? ल ल एकछिन घाममा सेकिनु।
खिचिएला केही छैन।
ल अब नुहाइ धुवाइको कार्यक्रम चाहिँ सक्यो। यति भएपछि अब बाहिरको शरीर चाहिँ सफा भयो, भित्र जस्तो भए पनि होइन, मन सफा हुनुपर्छ।
मन सफा हुनुपर्छ कि सर, मन सफा भयो कि
मन त सफै छ, अब त शरीर पनि सफा भयो। दाइ अब कति टाइम लाग्छ? 10 मिनटमा पुगिन्छ हामी। अर्को माला ओम नमः शिवाय। त्यसरी आउने सर। ओम नमः शिवाय। क्यामेरा बन्द। ओम नमः शिवाय। यति गरेपछि ढाड त चैट। ओम नमः शिवाय।
जय शम्भु। ल दुधेश्वर महादेवले सबैजनाको रक्षा गरून्। ल जो जो जहाँ जहाँ हुनुहुन्छ दर्शन गर्नुहोस्।
ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्व मम देव देव। तपाईँ सम्पूर्ण हुनुहुन्छ अरे।
हो।
आमा पनि तपाईँ, बुवा पनि तपाईँ, भगवान् पनि तपाईँ, गुरु पनि तपाईँ, सबै तपाईँ हुनुहुन्छ। ओम नमो शिवाय। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्व मम देव देव।
के हो साथीहरू त छोडेर हिँडेको यार मलाई त।
हजुर,
कस्तो भयो त आजको दिन?
एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लाग्यो भगवान् थानमा आएर होइन?
भगवान्लाई दर्शन गर्न पाएँ।
सर फिलिङ कस्तो छ?
हजुर, के हेर्नु यहाँ मैले मौरी भेटाइसकेँ, मौरीको मान्छे।
जताको उतै माउरी ल बचाइदिनु। 24 घन्टा भइसक्यो होला के। अनि कस्तो लाग्यो त मन्दिर, कस्तो फिलिङ भइरहेछ?
मन्दिर त एकदमै प्राकृतिक मन्दिर रहेछ, त्यसले गर्दा यो साँच्चीकै भगवानको यहाँ चाहिँ कुनै न कुनै बास छ भन्ने महसुस भयो होइन।
हो,
नत्र त्यो कृत्रिम रूपमा बनाएको त्यो मान्छेले आफै बनाएर चाहिँ त्यहाँ प्रोपोगन्डा मचाए पनि हुनसक्छ नि त यहाँ भगवान हो भन्ने, तर यो साँच्चीकै भगवानको केही न केही बास भएको जस्तो लाग्यो मलाई, एकदमै खुसी।
आज अब दुग्धेश्वर मन्दिरमा आएर दर्शन गरियो। अनि मलाई चाहिँ कस्तो फिल भइरहेछ भने एकदम भित्रैबाट शान्ति भइरहेको जस्तो फिल भएको छ। अनि यहाँनिर पुजारीले पनि भन्दै हुनुहुन्थ्यो एउटा विस त नपुगेको रेकर्डै छैन भन्दै हुनुहुन्थ्यो। मेरो पनि एउटा विस छ, हेरौँ पुग्छ होला भन्ने विश्वास गरिरहेको छु मैले पनि। अनि त्यसपछि भिडियोहरूमा चाहिँ धेरै देखेको, अरू अरू मान्छेहरू आएको पनि धेरै देखेको, तर आफू चाहिँ आएको थिएन, फर्स्ट टाइम हो। आउनुलाई पनि त्यति गाह्रो पनि छैन रहेछ। काठमाडौँबाट आउने हो भने त कति एक दुई घन्टाको बाटो, 3-4 घन्टाको बाटो होला, 3-4 घन्टाबाट आउन सक्नुहुन्छ। क्यामेराबाट नै मैले यो खिचाएँ, अलिक कस्तो अलिक गाह्रो चाहिँ भइरहेछ। खै म देखाएको छु कि देखाएको छैन, तर यो देखाएको छु होला होपफुल्ली। ओके, तपाईँहरू सबैजनाले जो जसले हेरिरहनु भएको छ तपाईँहरूको पनि आफ्नो मनोकामना पुरा होस् होइन। तर एकदम डिस्टर्ब आइरहेको छ क्या ध्यान गरेर, म बोलेको राम्रो त सुने पनि छ कि छैन। जो जो जहाँ जहाँ बसेर हेरिरहनु भएको छ यो भिडियो, हजुरहरूको पनि एकदम आफूले चाहेको कुरा चाहिँ पुरा होस् भन्दै मैले हजुरहरूको तर्फबाट पनि गुप्तेश्वर महादेवलाई चाहिँ मेरो पनि त्यो पनि छ, विस छ भन्दै ल फेरि अर्को भिडियोमा भेटौँला। हजुरहरूको साथ सहयोग सपोर्टको लागि एकदम धेरै धेरै धन्यवाद। ल मेरो यस्तै यस्तै भिडियोहरू, कस्तो बोल्नै आउँदैन खासमा, यस्तै यस्तै भिडियोहरू अरू पनि हेर्नको लागि चाहिँ मलाई सब्सक्राइब गर्नुहोला, अनि मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, अनि केही सोध्न मन लाग्यो केही सजेसन छ भने कमेन्ट गरिदिनु होला है त। Bye bye, love you all.